बेगम बहादुर मामाको छोरो भोजराज भाइले धेरै राम्रो काम गरेमा धेरै धेरै धन्यवाद छ भाइलाई। भोलि बिहानको दिनमा यस्तै घटना हेर्दै जानु, हामी कोही दुख सुखमा हामीलाई पनि खबर गर्नु, हामी तयार छौँ। अरू गर्न नसके पनि भगवान पाउनु भयो रहेछ मामाले। मेरो भाइ हौ, राम्रो छ।
हुन्छ, धन्यवाद दिदी, धन्यवाद। तपाईँहरूको आशीर्वाद सधैँ लागोस्।
यस्तो घटना दुनियाँको हुन्छ बहिनी, सानो मन गराउने होइन। तारा बहिनी, तिमीलाई पनि राम्रो छ। तिम्रो लागि हामी यत्रो समाज जुटेका छौँ, सब दिदी बहिनी छौँ, एक्लै छैनौँ। परि आउँदा हामी पनि तिम्रो लागि सहयोग गर्ने छौँ। राम्रो काम गरेका छौ, यस्तै राम्रो काम गरेर बसी। भोलि बिहान तिम्रो लागि हामी जहाँ पनि तयार छौँ। दुःख पर्छ, सबैलाई पर्छ, बसेका थियो, तिमीलाई हामीले मानेका छौँ बहिनी। बहुत दुखी छिन् हाम्रो बहिनी। भोलि बिहान सुखका दिन पनि आउँदै गर्छन्। छोरा छन्, छोरी छन्, हामी पनि छौँ। दुनियाँका आँसु पुछिया छन्, दुनियाँको सिन्दुर पुछिया छ, सबैलाई पीडा छ, सबैलाई दुःख छ। यस्तो भाइको ज्यान गुमेमा हामी सबै रोएका छौँ। हामीलाई सबैलाई चिन्ता साथमा साथ जोडेर हामीले जुनै बेला नि तिमीलाई हामीले परेको खण्डमा काम गर्ने छौँ, जस्तो सक्छौँ, सक्दो प्रयास गर्ने छौँ तारा।
तारा दिदीको घर पुनर्निर्माण अभियानमा हामी जुटिरहँदा अहिले यति बेला भने गोठीबाङको स्वावलम्बन महिला समूहद्वारा जुन आर्थिक सहयोग हामीलाई उपलब्ध हुँदैछ, यसका लागि म सर्वप्रथम यो महिला समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबै आमाहरू, दिदीहरू सबैलाई धेरै धेरै धन्यवाद। कति छ पैसा?
17,195।
17,195 रुपियाँ हाम्रो तारा दिदीको घर पुनर्निर्माणका लागि यो आएको सहयोग, यो सहयोग सही ठाउँमा प्रयोग हुनेछ भन्ने कुरामा म विश्वस्त छु।
सबैजनालाई नमस्कार। मेरो नाम विष्णु थापा, ऐरावती 5 गोठीबाङ स्वावलम्बन महिला समूहको म अध्यक्ष। जसरी तपाईँहरूले यो अभियान थाल्नुभयो र हामीले पनि सहयोग गर्न पायौँ। तारा बहिनीको निकै कठिनाइ अवस्था थियो। घर चुहिने, बस्नलाई पनि साह्रै गाह्रो भएको थियो। हामीले कसरी गरौँ भनेर यहाँभन्दा पहिलो पनि कुरा गरेका थियौँ। कसरी गर्ने भने हामीले ऊ पाएको ठाउँ पाएको थिएनौँ। जब तपाईँहरूको टिम आएर यो अभियान सुरु गर्नुभयो, त्यसपछि हामीलाई पनि सहयोग गरौँ भनेर थोरै रकम भए पनि थोरै आर्थिक सहयोग र जनसर्वदान गरी सहयोग गरेका छौँ। हामीले गरेको सहयोग सही ठाउँमा सदुपयोग होस्, नानी बाबुहरूलाई मनले चिताएको पुगोस् भने जस्तो घर बनोस्। हस्,
हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूले यो दिएको सहयोग सही ठाउँमा प्रयोग हुनेछ र हाम्रो तारा दिदीको, हाम्रो मनिषा नानुको नयाँ घर बनाउनमा हामीले प्रयोग गर्नेछौँ र बाँकी रह्यो भने पनि उहाँहरूकै शिक्षाका लागि यो प्रयोग हुनेछ। ललिता दिदी केही भन्नुहुन्छ? मेरो दिदी, उहाँकै घरमा हामी बसिरहेका छौँ अहिले।
सबैलाई नमस्कार। म ललिता थापा, ऐरावती 5 गोठीबाङ मेरो बस्ने ठाउँ। मलाई के लागिरहेको छ भन्दाखेरि मैले पहिला पनि हाम्रो गाउँको भाइ भएको नाताले पहिला पनि आउँदाखेरि त्यहाँ यस्तो घर छ है भाइ, केही गर्न पाए हुन्थ्यो भन्दा जुन कुरालाई मनन योग्य गरेर अहिले यहाँ आएका छौँ। सर्वप्रथम त त्यसको लागि म तिमीलाई विशेष धन्यवाद दिन चाहन्छु। किनकि जुन बुवा नभएका बालबच्चा छन् होइन, उनीहरू श्रीमान नभएका होइन, श्रीमती जुन यस्तो घरमा बस्न परेको थियो, सबैले देख्नु भएको छ, मिडियामा आइरहेको छ। यो घरको लागि जुन पुनर्निर्माण कार्य सुरु भएको छ, त्यसको लागि हामीले पनि अब थोरै थोरै पैसा जम्मा गरेर जुन सहयोग दिन पाएका छौँ, हामी अत्यन्तै खुसी छौँ। र घर बनोस् होइन, बच्चाहरू पनि राम्रो तरिकाले राम्रो राति जुन बाहिर आएर हामी यो यसको।